नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म अरुणदेव जोशी। देशमा राजनीतिक अस्थिरता अझै पनि व्याप्त छ। राजनीतिक अस्थिरताले विभिन्न क्षेत्रमा व्यापक असर पारेको हुन्छ। राजनीतिक अस्थिरताको कारणै नेपालका विभिन्न क्षेत्रहरूले राम्ररी फस्टाउन नसकेका कुराहरू आइरहेका छन्। यस्तै एउटा क्षेत्र हो पर्यटन क्षेत्र पनि। पर्यटन क्षेत्रको एउटा प्रमुख संस्था नाटा आगामी जनवरी 9 तारिक आफ्नो महाधिवेशनमा जाँदैछ। यिनै पर्यटन क्षेत्र तथा नाटाको महाधिवेशनबारे छलफल गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नाटाका पूर्व महासचिव तथा पर्यटन व्यवसायी डिबी लिम्बुजीलाई। लिम्बुजी, स्वागत छ स्टुडियोमा। पर्यटन व्यवसाय अहिले भर्खरै मैले भने देशको आर्थिक मेरुदण्ड नै भनिन्छ पर्यटन व्यवसायलाई, तर पनि पर्यटन व्यवसाय त्यति जति रूपमा विकसित हुनुपर्ने हो भनिन्छ नि, जति रूपमा अगाडि बढ्नुपर्ने हो, अहिले पछिल्लो क्रममा एउटा गति लिइसकेको पर्यटन व्यवसायलाई पनि केही गति चाहिँ रोकिएको जस्तो अवस्था आएको छ भनिन्छ। के कारणहरू के छन् यसका?
यसमा प्रमुख कारण एउटा हाम्रो देशको राजनीतिक अस्थिरता र दोस्रो कारण चाहिँ तपाईँहरूको हाम्रो जुन पनि यो पर्यटनको हाम्रो जुन यो टुरिज्मको सङ्गठनहरू छन्, जस्तै सङ्गठनमा तपाईँको Nepal Association of Tours and Travel Agents NATA, TAN, हान, यो सबैको एउटा मिलोमितो अलिक कम भयो जस्तो देखिन्छ। हामी सबै यो जति पनि संस्थाहरू छौँ टुरिज्ममा आबद्ध, यो संस्थाहरू चाहिँ एउटा ठाउँमा गोलमेजमा एकबद्ध भएर सरकारलाई चाहिँ अब आवश्यक टुरिज्मको इन्फ्रास्ट्रक्चरदेखि लिएर प्रवर्धन आदिदेखि लिएर सबै कामको लागि चाहिँ गोलमेजमा एकबद्ध भएर चाहिँ सरकारलाई चाहिँ यो हाम्रो जुन आवश्यक चिजहरू छ त्यसको लागि चाहिँ निरन्तर पहल गर्नु एकदमै आवश्यक छ।
यो एउटा पर्यटन व्यवसाय समग्रमा एउटै व्यवसाय, त्यसका विभिन्न हाँगा हुन्। कोहीले चाहिँ ट्रेकिङ गर्नुहोला, कोहीले टुरिज्म गर्नुहोला, अब कोहीले अन्य अन्य खालका कामहरू होइन टुरिज्म व्यवसायका नै, त्यो सबै खालको व्यवसाय पनि हाम्रो विभिन्न धेरै सङ्गठनहरू छन्। पर्वतारोहणको छुट्टै छ, एजेन्सीहरूको छुट्टै छ, ट्राभल एजेन्सीको छुट्टै छ, यातायात व्यवसायहरूको छुट्टै छ।
हजुर, जी।
यी विभिन्न छुट्टै सङ्गठनहरू यति धेरै हुँदा पनि त यो विभाजित भइरहेछ। तपाईँले पनि भन्नुभयो, यो चाहिँ के एक ठाउँमा आउनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
यो आफैमा सङ्गठन आफैमा आफै आफै सङ्गठन हुनु त्यसमा दुई मत छैन, यो पनि राम्रो कुरो हो। कुनै पनि एउटा सङ्गठन एउटा इस्टाब्लिस गर्नु भनेको यो आफैमा पनि राम्रो चिज हो। तर सोच जुन एउटा सिङ्गो हामी सबै यो तपाईँको पर्यटन सम्बन्धी जसले चाहिँ पर्यटन सम्बन्धी सङ्गठन छ, सबै सिङ्गो एउटा सबैको चाहिँ इन्ट्रेस्ट एउटै हुन्छ र हामी सबै चाहिँ कुनै न कुनै तरिकाबाट चाहिँ एउटा गोलमेजमा एउटा वर्कसप चाहिँ एउटा नेटवर्क बनाएर चाहिँ अनि कुन कुन सम्बन्धमा कसरी नेपालको तपाईँको यो टुरिज्म क्षेत्रलाई अगाडि बढाउने, नयाँ नयाँ गन्तव्यहरू कसरी खोज्ने र कुन कुन ठाउँमा चाहिँ राज्यबाट हामीलाई सहयोग चाहिन्छ, कहाँ कहाँ राज्यबाट कमी कमजोरी छ, कहाँ कहाँ चाहिँ हामीले प्राइभेट सेक्टरबाट गर्नु सकिन्छ, यो चाहिँ एउटा गोलमेजबाट सबै सङ्गठनका सदस्यहरू मिलेर चाहिँ अगाडि बढ्नुपर्ने मैले चाहिँ एकदमै देख्छु।
तपाईँको बिचमा एउटा नेटवर्क हुनु पर्यो। तर अब यो एकचोटि विगतलाई पनि हेर्दाखेरि विगतमा लामो समय हाम्रो झन्डै 10 वर्षभन्दा बढी समय चाहिँ द्वन्द्वको स्थितिमा रह्यो। देशका अलिकति दुर्गम क्षेत्रहरूमा जहाँ पर्यटनको प्रशस्त सम्भावना छन् त्यहाँ सहजै जान सक्ने स्थिति थिएन। त्यो बिचमा पनि केही रूपमा ट्राभल एजेन्सीहरू या बिजनेसहरू पर्यटकहरू ती क्षेत्रमा जाने क्रम त रह्यो, तर अलिक कम भयो। अनि बिचमा यो शान्ति आयो भनियो, शान्ति आएपछि पनि एउटा अस्थिरता कायम रह्यो र पछिल्लो समय दोस्रो संविधान सभा निर्वाचन भइसकेपछि अब चाहिँ पर्यटन व्यवसाय पनि फस्टाउँछ, शान्तिपूर्ण स्थिति अब आयो, अब चाहिँ एउटा नयाँ खालले देशको राजनीति पनि जान थाल्यो र पर्यटन व्यवसायले यसको फाइदा पनि हुन्छ भन्ने कुरा आइरहेको बेला यो अस्तिको डिसेम्बरमा चाहिँ पर्यटन व्यवसाय निकै घटेको, विदेशी आउने पर्यटकको कुरा आयो। यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
विगत यो 2003 साल जुन बेला चाहिँ एकदम पर्यटक घटेको थियो, त्यो चाहिँ भनेको हाम्रो देशको दुर्भाग्य थियो। त्यतिखेर धेरै नै सङ्क्रमणकाल थियो है। त्यो समयको जुन समय थियो त्यतिखेर हामीले अर्को तरिकाले मूल्याङ्कन गरौँ या कसरी मूल्याङ्कन गरौँ, त्यो चाहिँ हाम्रो समय प्रतिकूल थियो भनौँ। र अहिलेको जुन यो युरोप यो तपाईँको सन्दर्भमा कुरो छ डिसेम्बरदेखि, यसको प्रमुख कारण भनेको यो युरोपियन युनियनले हाम्रो डोमेस्टिक एयरलाइन्समा स्याङ्सन लाउनु पनि एउटा मुख्य प्रमुख कारण हो। र यो स्याङ्सन लगाइसकेपछि हाम्रो सबै स्टेक होल्डरहरू, हाम्रो मेम्बर्सहरूले चाहिँ हाम्रो नाटामा पनि पत्रचार गरेको थियो कि अब हाम्रो काउन्टर पार्टहरूले विदेशबाट हामीलाई सोध्यो भने हामीले कुन खालको आइटिनेरी पठाउने त, होइन। जब युरोपियन युनियनले डोमेस्टिक एयरलाइन्स सबै स्याङ्सन लगाएपछि त सबै सर्फेसबाट तपाईँको नेपाल अधिराज्यभरिको यो गन्तव्यमा जानु त ऊ छैन। तपाईँहरूले हामीलाई आधिकारिक एउटा चिठी दिनु पर्यो भनेर हामीले पठायौँ चिठी नाटामा। तर नाटाका साथीहरू आफ्नै व्यवसायमा तल्लीन छन्, उहाँहरू आफ्नै धुनमा छन्, कुनै किसिमको
तर यो पहल चाहिँ तपाईँको भने मतलब यो जुन चाहिँ युरोपियन युनियनले चाहिँ नेपाली जहाजलाई प्रतिबन्धित लगाउने कुरा गर्यो, त्यसको पहल चाहिँ नाटाबाट पनि भएन भन्नु खोज्छ तपाईँ।
नाटाबाट गभर्मेन्ट स्तरमा जुन सरोकारवालासँग पहल पनि भएन है। हामीले खोजेको यति मात्रै हो कि हामी मेम्बरले खोजेको यति मात्रै हो कि उहाँहरूले यो चिजको निर्णय गर्नु सक्नुहुन्न, एउटा एसोसिएसन भएर के हो भने निर्णय गर्नु सक्नुहुन्न। तर राज्यसँग एउटा सल्लाह लिएर आफ्नो मेम्बरलाई के गर्ने त, काउन्टर पार्टहरूले तपाईँहरूको बाहिर देशबाट हाम्रो एजेन्टहरूले सोध्यो भने के खालको हामीले चाहिँ पत्रचार गर्ने र कुन खालको इन्फर्मेसन उहाँहरूलाई दिने भन्ने कुरा त एउटा सार्वजनिक गर्नुपर्ने थियो।
तर यसको पछाडि जुन चाहिँ युरोपियन युनियनले प्रतिबन्ध लगायो त्यसको पछाडि उनीहरूले लगातार लामो समयदेखि नेपालको हवाई सुरक्षा व्यवस्थाप्रति उनीहरूले प्रश्न चिन्ह उठाइरहेका थिए। नेपालका विभिन्न एयरपोर्टहरू सुरक्षित छैनन्, नेपालमा विमान अवतरणको लागि पनि नेपाल त्यति सुरक्षित छैन र हाम्रो फेरि हाम्रो एयरपोर्ट नै बेला बेलामा भत्किएर चाहिँ प्लेन बस्न नसक्ने स्थिति भइरहेछ। यो बिचमा सरकारी पहल चाहिँ कस्तो भयो जस्तो लाग्छ तपाईँलाई? सरकारले चाहिँ आफ्नो जिम्मेवारी पुरा नगरेको हो?
सरकारले हाम्रो देशको अहिले अब एउटा गरिबीको कारण पनि होला होइन, जतिको इन्फ्रास्ट्रक्चर हुनुपर्ने हाम्रो देशमा त्यो छैन र जति गर्नुपर्ने पनि गरेका छैन, जति हुनुपर्ने त्यो भएको छैन, जति गर्नुपर्ने त्यो पनि हाम्रो सरकारले गरेको छैन। यो हाम्रो जस्तै हाम्रो वायु सेवा निगम, हाम्रो ध्वजावाहक जहाज, यो एनएसी तपाईँ यति जीर्ण अवस्थामा गइसक्यो कि अब 20 वर्ष नागिसकेको दुईवटा एयरक्राफ्ट मात्रै छ हाम्रो बाहिर देशको लागि उडानको लागि। अब त्यसलाई तपाईँको तत्कालीन स्ट्रेन्थेन गर्नु सकेन, हाम्रो एयरक्राफ्ट थप्नु सकेन भनेदेखि हाम्रो दुर्भाग्य अब नजिकिँदैछ। र यो विषयमा पनि हाम्रो संस्थाहरू सम्पूर्ण, not only नाटा, तान हान सबै यो जति पनि हाम्रो टुरिज्ममा सरोकार राख्नेवाला संस्थाहरूले चाहिँ यसको लागि पनि जति सक्दो छिटो सरकारसँग चाहिँ पहल गर्नुपर्छ र अहिले पहल त्यति भइरहेको छैन र यो विषयमा एकदमै पहल गर्नुपर्छ।
तर यो नहुनुको कारण के देख्नुहुन्छ तपाईँ? जस्तै काठमाडौँको विमानस्थल बनाउने, आधुनिक गर्ने भन्ने प्रोजेक्टहरू आउँछन्, ती त्यत्तिकै तुहिएर जान्छन्, उसमै जाँदैन। जस्तै पोखराको विमानस्थललाई चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्ने कुरा आयो, त्यत्तिकै तुहिएर गयो। जस्तै भैरवामा, लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्ने गत पुसमा नै त्यसको टेन्डर आह्वान गर्ने कुरा थियो, 3 वर्षमा विमानस्थल बनाइसक्ने कुरा थियो, त्यो कुरा पनि त्यत्तिकै तुहिएर गयो। यसमा के देख्नुहुन्छ, के राजनीति देख्नुहुन्छ तपाईँ? राजनीति हो कि केही आफ्नो गैर जिम्मेवारीपन हो कि या आफ्नो देशप्रति सिरियसनेसै नभएको नेताहरूको ऊ हो कि, के लाग्छ तपाईँलाई?
यसमा प्रमुख कारण त पटक पटक राजनीतिकमा नेताहरू चेन्ज हुनु, मन्त्रीमण्डलहरू पटक पटक विघटन हुनु, गठन हुनु पनि एउटा प्रमुख कारण हो। र दोस्रो सन्दर्भमा चाहिँ के देखिन्छ भनेदेखि हाम्रो विशेष गरी सरोकारवालाहरू सङ्गठन उहाँहरूकै अलिकति कमी कमजोरी छ, विशेष यसमा भन्दा नाटा जब दबाबमूलक कार्यक्रमको धेरै नै कमजोरी छ है।
दबाब दिन
र यो सन्दर्भमा मैले भन्नुपर्दा सबभन्दा मुख्य इम्पोर्टेन्ट चाहिँ हामीलाई हाम्रो ध्वजावाहक जहाज नै स्ट्रेन्थेन गर्नु पर्यो। त्यसपछि हामीले यो तत्काल यो तपाईँको हाम्रो इन्टरनेसनल एयरपोर्ट टिआइएलाई यसलाई अलिकति रिनोभेसन गर्नु पर्यो र सेकेन्ड्री चाहिँ अरूभन्दा पनि विशेष गरेर एउटा सब्सटिच्युट इन्टरनेसनल एयरपोर्ट जुन हाम्रो निजगढमा प्रपोजल छ त्यो चाहिँ सेकेन्ड्रीमा राखेर जतिसक्दो अगाडि बढ्यो भनेदेखि टुरिज्मको लागि धेरै राम्रो छ। यसमा मैले तपाईँलाई पटक पटक एनएसीको भूमिका किन गरिरहेको छु भने जब हाम्रो ध्वजावाहक जहाज कमजोर हुन्छ भनेदेखि अन्य इन्टरनेसनल एयरलाइन्सले चाहिँ यसको फाइदा लिन्छ। तपाईँको जे चिजमा पनि तपाईँको विशेष गरेर फेयर, एयरफेयर हाम्रो यदि ध्वजावाहक जहाज बलियो हुने हो भने, स्ट्रेन्थेन हुने हो भनेदेखि तपाईँको हाम्रो नेपाली जनताले अहिले जति तिरिरहेछ हवाई फेयर त्यसको 25% कमी हुनसक्छ इन्टरनेसनलमा।
इन्टरनेसनलमा।
त्यसकारण हाम्रो जनताको खातिर र हाम्रो देशको स्वाभिमानको लागि नेपाल एयरलाइन्स चाहिँ जति सक्दो छिटो यसलाई चाहिँ बलियो बनाउनु अति नै आवश्यक छ।
अब यो हवाई क्षेत्रकै कुरा गर्दाखेरि अहिले कस्तो भइरहेछ भने अब इन्टरनेसनल कुरा त तपाईँले गर्नुभयो, जस्तो डोमेस्टिकमा पनि गाउँ हाम्रो पर्यटनलाई पनि फाइदा हुने विभिन्न ठाउँमा एयरपोर्टहरू त बनेका छन्।
अहिले पनि लगातार बनाइरहने काम पनि भएको छ, जस्तै सुरक्षालाई ध्यान दिएको छैन, गरेको छैन। त्यस्तै एयरलाइन्स एसोसिएसन अफ नेपालले जथाभावी एयरपोर्ट नबनाऊ भनेर सरकारलाई भनी पनि सकेको छ। यस्तो अवस्थामा एयरपोर्ट चाहिँ बनाइरहने, जनतालाई सस्तोमा, फेरि एनएसीकै कुरा आउँछ, सस्तोमा पुर्याउनलाई एनएसी नै चाहिन्थ्यो, सस्तोमा ठाउँसम्म पुर्याउन पनि नसक्ने, निजी क्षेत्रका हवाई कम्पनीहरू त्यहाँ जाँदा पनि नजाने, अब यस्तो एयरपोर्ट मात्र बनाइरहने, यो चाहिँ कस्तो दुविधापूर्ण अवस्था देखेको छैन र सरकारको पनि, यो पोलिसी मेकरहरूको पनि?
पक्कै पनि हो। यसमा के गर्नु सकिन्छ भनेदेखि एनएसीको अहिले डोमेस्टिक फ्लाइट जम्मा दुईवटा छ। एनएसीको त अहिले जसकोमा स्टक छ भन्नाले टिकट छ, उहाँहरूले प्राय नै एनएसीको टिकट भनेपछि तपाईँ सिधै एयरलाइन्समै जानुहोस् भन्छ, किनभने अहिले कोटा सिस्टम छ, हामीले त्यो बेचेर यसमा प्रतिस्पर्धै छैन, एकदम कोटा सिस्टम छ। अब जहाज जुन थपिँदैछ, मेरो विचारमा जम्मा कम्तीमा पनि 8-10 वटा डोमेस्टिक फ्लाइट हुनुपर्छ एनएसीमा। त्यसपछि उहाँहरूले चाहिँ सेक्टर छानेर कुन कुन सेक्टरमा चाहिँ धेरै आवश्यक छ त्यो सेक्टरमा धेरै से धेरै तपाईँको उडान भर्ने र कति सेक्टरमा चाहिँ उहाँ हाम्रो एनएसीले तपाईँको सिजनल उडान भर्ने र कति चाहिँ तपाईँको भाया रुट पनि गर्नु अति आवश्यक छ। जस्तै हाम्रो ताप्लेजुङतिर जाँदाखेरि अहिले काठमाडौँ विराटनगर ताप्लेजुङ, काठमाडौँबाट सिधै नभएर, किनभने त्यसो गर्दाखेरि हब बिचमा विराटनगर हुन्छ, विराटनगर भएपछि काठमाडौँ विराटनगरको पनि पेसेन्जर भयो, अनि ताप्लेजुङदेखि काठमाडौँको पनि पेसेन्जर भयो। यो खालको एउटा तपाईँको भूमिका पनि एनएसीले गर्नुपर्ने देखिन्छ।
तर अब जस्तै अब कञ्चनपुरमा शुक्लाफाँटा, त्यो शुक्लाफाँटा भन्ने जुन आरएक्ससँगै त्यहाँ एयरपोर्ट थियो, त्यो त पुरानो पहिला चाहिँ प्लेनहरू जान्थे, अहिले जान छोडे। अब त्यो शुक्लाफाँटा जस्तो एउटा शुक्लाफाँटा आरएक्स जस्तो त्यहाँ हरिण सबैभन्दा बढी भएको, संसारमै सबैभन्दा बढी हरिणको झुन्ड छ भनिन्छ, अहिले चाहिँ गैँडा पनि छ, बाघहरू पनि देख्न सकिन्छ। त्यस्ता स्थलहरूलाई चाहिँ पर्यटनलाई चाहिँ बढी आकर्षित पार्न ती विमानस्थलहरू चर्नुपर्छ भन्ने पनि एउटा होला। ती विमानस्थल चल्यो भने तपाईँलाई लान सजिलो होला, त्यसलाई चाहिँ तपाईँहरूले कसरी पहल गर्नुभएको छ?
अहिले पटक्कै नै केही पहल भएको छैन होइन। यो चिजलाई फेरि हामी चाहिँ शोधको विषय बनाएर यसमा चाहिँ के गर्नु सकिन्छ भने नेपाल वायु सेवा निगम पनि बाँच्नुपर्छ है। यस्तो यस्तो रिमोट ठाउँमा जहाँ चाहिँ प्यासेन्जर बढी हुँदैन त्यो ठाउँमा चाहिँ हाम्रो धेरै से धेरै टुरिस्ट जान्छन् र सस्तो मात्रै नभएर त्यस्तो ठाउँमा चाहिँ तपाईँलाई अब एउटा कुनै पनि अप्ठ्यारो ठाउँमा जानको लागि त सबैलाई च्यालेन्ज पनि हुन्छ र धेरै प्यासेन्जर नभएको ठाउँमा अलिकति तपाईँको हवाई फेयरलाई चाहिँ वृद्धि गरेर तपाईँले त्यो ठाउँमा कन्टिन्यू पनि गर्नु सकिन्छ। यसको लागि हामी टुरिज्म क्षेत्रका सबै स्टेक होल्डरहरूले सहयोग गर्छौँ,
यो त यसो पनि गर्न सकिन्छ होला नि, विदेशी पर्यटकलाई एउटा, लोकललाई एउटा गरेर रेट त्यसो निर्धारित गर्न पनि सकिन्छ। केही हदसम्म गरेको पनि थिए पहिला आरएनएसले,
गरेको पनि छ र त्यो गर्नु पनि जरुरी छ। यो सन्दर्भमा हामी विदेशमा गएर हेर्छौँ भनेदेखि धेरै चिज यस्तोमा पाइन्छ, ट्रेनको टिकटदेखि लिएर सबै चिजमा आफ्नो जनतालाई विशेष गरेर हस्पिटलमा हेर्नुहोस्, यहाँ हामीहरूमा त्यस्तो फेसिलिटी छैन, तर विदेशमा हामी गयौँ भनेदेखि उहाँहरूलाई हस्पिटल फ्री, तर तपाईँ हामी एउटा सानो औँला काटेर गएर एउटा नसो छुयो भनेदेखि तपाईँको 40,000 50,000 डलरदेखि कमी आउँदैन,
त्यो पनि यहाँबाट इन्सुरेन्स गरेर गएको छैन भने त झन्।
साह्रै नै पर्छ। तर उहाँको जनताहरूलाई फ्री हो। हाम्रो नेपालमा त्यस्तो व्यवस्था अहिलेसम्म भएको छैन, हुनु जरुरी छ।
अब फेरि एकचोटि यो पर्यटकहरू घट्ने नै कुरा गरौँ। जस्तै पर्यटक घट्दाखेरि पछिल्लो समय भारतबाट नेपालमा धेरै पर्यटक आउँथे, भारतबाट आउने पर्यटक पनि घटेका छन्। दक्षिण एसियाको पर्यटक त बढ्यो, बढ्दाखेरि बङ्गलादेशको पर्यटक आउने पर्यटक बढे, भारतीय पर्यटकहरू घटे भन्ने कुराहरू छ। अब नेपाल र भारतको जुन सांस्कृतिक र यो कल्चरल रिलेसनदेखि लिएर पारिवारिक सम्बन्धहरू, यस्ता सम्बन्ध पनि छन् र धार्मिक पर्यटनलाई पनि नेपाल प्रशस्त आउन सक्ने कुराहरू भारतीयहरू छन्। विगतमा अब मुस्ताङ जाँदाखेरि भारतीय पर्यटकहरू मारिएका ऊ पनि थिए, त्यसले गर्दा पनि असुरक्षित छ है नेपालमा विमान भन्ने पनि गएको छ। अब यो भारतीय पर्यटक घट्दैछन् र उनीहरूलाई नेपालमा सबभन्दा ठुलो प्रोस्पेक्ट भनेको भारतीयहरूलाई ल्याउनु देखिन्छ। चिनिया पनि भनेको थिए, चिनिया पनि घट्दैछन्। यी छिमेकी मुलुकहरूकोलाई चाहिँ नेपालमा ल्याउनलाई चाहिँ के पहल गर्नुपर्छ र तपाईँ नाटामा आइसक्नु भने कस्तो खालको पहल गर्नुहुन्छ?
अहिले विशेष गरेर तपाईँको चिनिया टुरिस्ट र भारतीय टुरिस्ट बढी नै रहेको क्रम छ। यो डिसेम्बर जनवरी गत 3-4 महिनादेखि अलिकति कम दिएको, विशेष गरेर भारतबाट आउने पर्यटकहरू कम भएको चाहिँ मूलत के कारण हुनसक्छ भनेदेखि यो क्यासिनो जुन हाम्रो नेपालमा क्यासिनो प्याकेज जति पनि भारतदेखि आउँछन् बढी से बढी, त्यो क्यासिनोहरू आफै चाहिँ क्लोज हुनु, विभिन्न कारणले सरकारले प्रतिबन्ध लगाएर क्यासिनोहरू धेरै से धेरै अहिले बन्द अवस्थामा हुनु नै एउटा प्रमुख कारण हुनसक्छ। र दोस्रो कारण त यो जाडो महिनामा भारतीय पर्यटकहरू त्यसै नै कम हुन्छ पहिल्यैदेखि नै, चाइनिज पनि। र अहिले पक्का पक्का तपाईँको आँकडा हेर्ने हो भनेदेखि विगतभन्दा चाइनिज पर्यटक र भारतीय पर्यटक चाहिँ बढेकै देखिन्छ।
तर यो डिसेम्बर महिनाको पछिल्लो डाटा आउँदाखेरि चाहिँ भारतीय पर्यटक पनि 1.6%ले चाहिँ लगभग घटेको भन्ने छ होइन, भारतबाट आउनेहरू पनि। तर यो कस्तो छ?
यसको प्रमुख कारण चाहिँ तपाईँको विशेष गरेर क्यासिनो प्याकेज अहिले
तर तपाईँले क्यासिनो प्याकेज मात्र भन्नुभयो, जस्तै म एउटा उदाहरण दिन्छु तपाईँलाई, जस्तै लखनऊ, भारतको लखनऊका पर्यटकहरू तपाईँले हिउँ जाडो महिनामा कम आउँछन् भन्नु, उनीहरू हिउँ हेर्नलाई सिमला मसुरीसम्म जाने गर्छन् होइन।
हजुर
लखनऊ मैले किन भने लखनऊ नेपालको बोर्डरमा एकदम नजिक छ, त्यो लखनऊबाट एकदमै नजिकै नेपालको डडेलधुरा छ।
नजिक, हजुर।
डडेलधुरा पनि मसुरीभन्दा कुनै कम छैन, त्यत्तिकै हिउँ पर्छ, त्यत्तिकै राम्रो पहाडको उसमा राम्रो छ, हिमालयको दृश्यहरू देख्न सकिन्छ, मसुरीभन्दा अझ राम्रो देख्न सकिन्छ होला। त्यो चिजहरूलाई चाहिँ हामीले चाहिँ एक्सप्लोर गरेर चाहिँ त्यसलाई चाहिँ विकास गर्न किन सकिरहेको छैनौँ र उनीहरूलाई चाहिँ तिमीहरूकोबाट चाहिँ धेरै नजिक नेपालमा छ, तिमीहरूको खर्च पनि कम लाग्छ, तिमीहरू आउँदाखेरि त्यहाँ अझ फेसिलिटी पनि छ, विदेश गएको पनि हुन्छ, विदेशी चिज, त्यो सबै कुराहरूलाई हामी चाहिँ प्रमोट गर्न किन सकिरहेको छैनौँ
अब यो खास प्रमोसन गर्नुपर्ने भनेको एनटिबीको प्रमुख दायित्व हो, किनभने जति पनि नेपाल टुरिज्म बोर्ड जति पनि राज्यले उहाँहरूलाई चाहिँ यो टुरिस्ट प्रमोसनको लागि चाहिँ उहाँहरूलाई बजेट पनि छुट्याइदिएछ र उहाँले चाहिँ विशेष भूमिका नेपाल टुरिज्म बोर्डले गर्नुपर्ने र त्यहाँ जति पनि इन्फ्रास्ट्रक्चर बिल्डअपको लागि नेपाल सरकारले चासो देखाउनु पर्ने र Nepal association travel and tours एउटा तपाईँको टुरिज्म क्षेत्रको एउटा स्टेक होल्डर भएको कारणले एनटिबीसँग नेपाल टुरिज्म बोर्डसँग सहकार्य गरेर या उहाँहरूलाई चाहिँ उहाँहरूकोमा गएर ढकढकाएर उहाँहरूलाई आवाज पुर्याएर जसरी भए पनि यो प्रवर्धन गर्नुपर्छ भन्ने एउटा मेन
नेपाल टुरिज्म बोर्डको? तर तपाईँहरूले पनि त यस्तो ठाउँहरूलाई एक्सप्लोर गरेर फलाना फलाना ठाउँमा चाहिँ यस्ता प्रोस्पेक्टहरू छन्, फलाना ठाउँलाई विकास गर्न सकिन्छ, फलाना ठाउँका मान्छेहरूलाई यहाँ टार्गेट गर्न सकिन्छ भन्ने यस्तो एउटा के प्लानिङहरू दिनुभएको छ तपाईँले? तपाईँले पनि दिनुभएको छैन
हाम्रो प्राइभेट लेभलबाट हामीले जति गर्नुपर्ने नेपालमा जे चिज भइरहेछ अहिले प्राइभेट लेभलबाटै भइरहेछ। हाम्रो सरकारबाट पनि त्यति हुनु सकेको छैन, गभर्मेन्टबाट पनि र एनटिबीबाट पनि जति हुनुपर्ने हुनु सकेको छैन। अहिले जति पनि टुरिस्ट आएको छ यो सबै प्राइभेट हाम्रो स्टेक होल्डरकै पहल हो। जस्तै इक्जाम्पल हामीले चाइना मिसन गर्छौँ, चाइनामा जान्छौँ हामी, चाइना मिसन भन्छ त्यसलाई, रोड सो, र हामी तपाईँको फिटुर मेड्रिडमा जान्छौँ, त्यहाँ पनि हाम्रो तपाईँको यो प्रवर्धनकै लागि हो है। यसमा एनटिबीले अलिअलि सहयोग गर्छन् र त्यसपछि हामीले स्टेक होल्डर आफैले पैसा तिरेर जाने हो, त्यहाँ स्टलको लागि पनि हवाई फेरको लागि पनि होइन आफैले तिरेर जाने हो। यसलाई पनि अझै अहिले सीमित रह्यो हाम्रो यो खालि चाइना मिसन र एउटा फिटुर बाहेक अरू छैन। अब हामीले नाटामा हाम्रो टिम गएपछि चाहिँ हामीले के विचारेका छौँ भनेदेखि not only two destination, we should do more than 10 destination. Other देश कुनै पनि अरू देशमा पनि हाम्रो प्रमोसनको काम हुन्छ।
यो पर्यटन प्रवर्धनको लागि?
हजुर, यो ट्रेड फेयर मेला हुन्छ प्रत्येक देशमा, यो सबै देशमा चाहिँ नेपाल यो टुरिज्म बोर्डसँग सहकार्य गरेर एयरलाइन्सहरूसँग क्लोजमा सहकार्य गरेर हामी यो जति पनि मुलुकहरूमा ट्रेड फेयर हुन्छ यो सबैमा कसरी सहभागी गर्न सकिन्छ र हाम्रो मेम्बरहरूलाई कसरी यसको सुविधा दिन सकिन्छ, न कि त हामीले उहाँबाट खालि मेम्बरसिप फी लिने र अरू केही नगर्ने।
हजुर,
अहिलेको सन्दर्भमा हाम्रो साथीहरूले टुरीखेलमा एकचोटि वर्षमा एकचोटि त्यहाँनिर चिया जलपानको कार्यक्रम गर्छ, त्यो बाहेक नथिङ। तपाईँहरूले सोध्नु सक्नुहुन्छ हामी नाटामा आउनुको हाम्रो क्यान्डिडेटको प्रमुख कारण पनि त्यही हो।
तपाईँ त आफू पनि त तपाईँ आफै विगतमा नि महासचिव भइसक्नु भएको थियो, त्यो बेला र यो बेलामा के फरक देख्नु तपाईँ महासचिव?
धेरै फरक छ। त्यो बेला हामीले हाम्रो ट्रेडको लागि धेरै काम गरेछौँ, 293वटा मिटिङ गरेछौँ 2 सालमा, जबकि अहिलेको साथीहरूले 60वटा पनि मिटिङ गर्नु सकेको छैन। मिटिङै मात्रै ठुलो कुरो होइन। त्यतिखेर हामीले एउटा रिपार्टेसनको कुरा सक्सेस गरेका छौँ। रिपार्टेसन भन्नाले हामीले पहिला योभन्दा 6 वर्ष अगाडि जति पनि नेपालीसँग तपाईँहरूसँग लिएको टिकटलाई चाहिँ डलरमा सटै गरेर एयरलाइन्सहरूलाई बुझाउनु पर्थ्यो, जसको कारणले मान्छे लाखौँ करोडौँको घाटा भयो हाम्रो स्टेक होल्डर्सहरू। त्यसलाई हामीले हाम्रो निरन्तर पहल गरेर चाहिँ हामीले नेपालीबाट काटेको टिकटको पैसा नेपालीमै बुझाउनुलाई चाहिँ हामीले त्यो सक्सेस गऱ्यौँ।
नेपालीमा भनेको त्यो बेला जे डलर रेट छ त्यहीमा साटेर ए
नसाटिकन, पहिला साटेर बुझाउनु पर्थ्यो डलरमा। रिपार्टेसनको मतलब हाम्रो स्वदेशीले रिपार्टेसन गर्ने होइन, रिपार्टेसन भनेको विदेशीले गर्ने हो, हाम्रो मान्यता त्यही थियो। त्यही भएर हामीले नेपालीमै एयरलाइन्सलाई बुझाउने, विदेशी एयरलाइन्सलाई, अनि विदेशी एयरलाइन्सले उनीहरूले साटेर लैजाओस् कि जसरी लैजाओस्, त्यो कुरो एकदमै सक्सेस भयो। र अन्य कुरो यो तपाईँको उफ्टा, यो उफ्टा भनेको पनि एउटा सबैभन्दा ठुलो छाता सङ्गठन हो यो ट्राभल ट्रेडको लागि।
हजुर
हामीले मेरो महासचिव कालमा उफ्टालाई पनि हामीले नेपालमा भित्र्याउन सक्यौँ। सोल्टी होटलमा हामीले उफ्टाको इनोग्रेसन गरेका थियौँ। उफ्टा यो ऐतिहासिक हो, योभन्दा पहिला उफ्टा कहिल्यै पनि हाम्रो नेपालमा उफ्टाको प्रोग्राम भएको थिएन। त्यसपछि Himalayan travel mart पनि 2004देखि मेरो महासचिव कालदेखि नै भएको थियो, तर साथीभाइहरूले टाइम दिनु नसकेको कारणले अहिले डिस्कन्टिन्यू गरेछ।
अहिले जारी छैन,
अब
तपाईँ त्यसलाई पनि कन्टिन्यू गर्ने उसमा हुनुहुन्छ।
हाम्रो टिम गऱ्यो भने पक्का पनि त्यसलाई हामी कन्टिन्यू निरन्तर दिनेछौँ।
तर अब एउटा
र अर्को कुरो आयोटाको सन्दर्भमा, आयोटा भने इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसन, जो चाहिँ नेपालमा अहिले हाबी भइसकेको छ नचाहँदा नचाहँदै पनि, किनभने परिवेश, नेपालको परिवेश र विदेशको परिवेश धेरै फरक छ। तपाईँको पेमेन्ट गेटवे विदेशमा तपाईँको इलेक्ट्रोनिक तपाईँको ई ब्याङ्किङबाट तपाईँको पेमेन्ट हुन्छ र जुनै टिकट पनि काट्न सकिन्छ, नेपालमा त्यो सम्भव पनि छैन। तर हाम्रो साथी कुनै साथीहरूले चाहिँ नेपालको परिवेश र बाहिरको परिवेशलाई एउटै तुलनामा गरेर न आयोटालाई ल्याउनै पर्छ भन्ने खालको पहल गरेर आए र आउनुमा पनि आयोटा आउनुमा कुनै दुविधा छैन, इन्टरनेसनल एसोसिएसन हो, केही छैन। तर अहिले आयोटाले कस्तो भूमिका गरिरहेछ भने हाम्रो स्टेक होल्डरको विरुद्ध जहिले पनि आयोटा भनेको एयरलाइन्सको फर हो, हामी एजेन्ट भनेको जहिले पनि नाटाले हाम्रो मेम्बर्सहरूको प्रोटेक्ट गर्नुपर्नेमा उहाँहरूले पनि आयोटालाई नै सहयोग गरेर, एयरलाइन्सलाई नै सहयोग गरेर उहाँहरूले जताभावी एउटा एपिजेसी मिटिङ भन्ने छ, त्यसमा मिटिङमा साइन गरेर हामीलाई धेरै प्रब्लममा पारेको छ। यो प्रब्लमले गर्दा हाम्रो साथीहरू धेरै नै दुखी छ र हामीलाई यो पालि चुनावमा ल्याउनुको कारण पनि
तपाईँको भनाइ चाहिँ आइटाको भूमिकालाई अब कम गर्नु पर्यो भन्ने पनि हो तपाईँको।
त्यसलाई कम गर्ने होइन, त्यसलाई चाहिँ एउटा एपिजेसी मिटिङ छ, त्यो मिटिङद्वारा चाहिँ आयोटालाई चाहिँ राम्रोसँग बुझाएर हाम्रो ट्रेडको, हाम्रो साथीहरूको स्टेक होल्डरको फरमा हामीले कति कुरालाई चाहिँ बङ्गाएर ल्याउनु पर्ने हुन्छ। यो चाहिँ एकदमै गर्नुपर्ने हुन्छ। हाम्रो साथीहरूले त्यत्तिकै आँखा चिम गरेर साइन गर्दै गरेको हुनाले हाम्रो साथीहरू आयोटाले धेरै नै दुःख दिइरहेछ। यो चिजमा उहाँहरूको के इन्ट्रेस्ट हो, उहाँ पनि आखिर ट्रेडकै हो। र जुन अहिले मसँग जो प्रतिस्पर्धी छ प्रेसिडेन्ट्समा, उहाँको विशेष बिजनेस भनेको फ्रेट फरवर्ड हो, त्यो हिसाबले उहाँले टिकेटिङ र टुर्समा टाइम दिनु नसकेको हो कि आदि कुरो छ। यो पनि हाम्रो आफ्नो टिम गएर चाहिँ मेरो नेतृत्व त्यहाँ रह्यो भने यो सबै चाहिँ
अब समग्रमा तपाईँलाई के लाग्छ नेपालको पर्यटन व्यवसाय आउँदो 2 वर्षपछि के होला जस्तो लाग्छ? अब अहिले फस्टाउने क्रममा छ, कस्तो होला जस्तो लाग्छ? अन्त्यमा हाम्रो समय पनि कम छ, अब
अहिले हामीले सरस्वती मूल्याङ्कन गर्नुपर्दाखेरि राजनीतिक स्थिरता कायम रह्यो भनेदेखि पक्का पनि नेपालमा टुरिज्म अगाडि नै बढ्छ र यसको लागि विशेष गरेर सरकारले इन्फ्रास्ट्रक्चरको काम गर्नुपर्यो। एनटिबीले बाहिर बाहिरको यो स्वदेश विदेशको लागि तपाईँको प्रबन्धन धेरै नै गर्नुपर्यो र हामी स्टेक होल्डर्स लगायत हाम्रो संस्थाहरू सबै सम्पूर्ण टुरिज्ममा आबद्ध संस्थाहरूले पनि यसलाई आबद्धसँग गरेर चाहिँ जतिसक्दो धेरै ठाउँहरू नयाँ नयाँ गन्तव्य पनि एक्सप्लोर गर्नुपर्यो र टुरिज्म बोर्डसँग सहकार्य गरेर कसरी प्रवर्धन गर्न सकिन्छ यसमा हामीले साह्रै नै राम्रो भूमिका खेल्नु पर्यो र यो चाहिँ जतिसक्दो छिटो गरेमा नेपालको टुरिज्मको भविष्य एकदमै उज्जवल देखिन्छ।
एउटा नेटवर्क बनाएर गर्न सक्नु पर्यो, राम्रो छ। हस् लिम्बूजी, तपाईँले भने जस्तै नेपालको टुरिज्मको भविष्य अझ उज्जवल हुँदै जाओस् र आर्थिक मेरुदण्ड भनिएको नेपालको टुरिज्म सेक्टरले नेपालको आर्थिक क्षेत्रमा धेरै योगदान पुर्याउन सकोस् भन्ने कामना गरौँ। हस्, स्टुडियोमा समय दिनुभयो त्यसलाई धन्यवाद।
धन्यवाद। Thank you.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो पर्यटन व्यवसायी डिबी लिम्बू। आजलाई 6 प्रश्न यति नै। नमस्कार।